शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्तिहरे देवी नारायणी नमस्तुते। त समाजका दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी व्रत कथाको 18औं अध्याय लिएर उपस्थित भएको छु। माताको कृपा यहाँहरूमा सधैँ रहिरहोस् भन्ने कामना गर्दछु। आउँ सर्वप्रथम माताको हामी पुष्पाञ्जली लिउँ र आजको यो 18औं अध्यायलाई हामी सुरु गर्छौँ। हरि ओम अयं ब्रह्मा वरुणेन्द्र रुद्रमर्त तुन्मुन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यान्तं न विदेशुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला परिरसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुदेवस्तमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुल्यं गयते गिर्यं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यक्षप्रसादात् वक्ष्यामि नारायणी कथाम्यां। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी ज्योतिश्वरी नमः। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। अथ अष्टादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, ताहा उपरान्त महादेव राजहंसका राजा भई मानसरोवर पोखरीमा अनेक हंसका साथमा जलक्रीडा गरिबसेका थिए। त्यसै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्छन्, हे विष्णु, यस्तो चाँडो वेगले किन म छेउ आयो? तिमीलाई कुन कुराको दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको वेश धरी पार्वतीलाई छल्नाकन कैलाशमा गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भई भुइँमा गिरेछ। पार्वतीले मलाई छल्न पार्वतीका र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ र पार्वतीले मलाई छल्न भनी पापिष्ठ जालन्धरले महादेवको वेश धरी आएको भनी थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुहुँदा म गई सब विस्तार बुझी यहाँ तपाईँ भएको ठाउँमा आएको छु। अब म गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछौ भनी विष्णुले भनेको वचन सुनि महादेवले राजवंशको रूप छाडी आफ्नो रूपले भई क्रोधले आँखा राता राता गरी आज्ञा गरे, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ जाई पतिव्रता धर्म रगाई म छेउ आऊ। त्यस पापिष्ठ जालन्धरलाई नमारी जिउँदै छोड्ने छैन भनी नारी निमौठी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा गए। महादेव आएको पार्वतीले देखि पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्छन्, हे पार्वती, त्यस जालन्धरलाई नमारी छोड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेका छन्, आउने बित्तिकै युद्ध गरी मारुला भनी भवानी शङ्कर दुवै कुरा गरिरहे। हे अगस्त्य मुनि, ताहा उपरान्त विष्णु जालन्धरको वेश गरी अन्तपुरमा जाँदा भए जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धुवाई भित्र लगी कोठामा राखिन् र वृन्दा भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकी राम्री रहेछन् सो कहु भन्दा जालन्धर वेशधारी विष्णु आज्ञा गर्छन्, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाललाई देख्दैमा म मूर्छा परे। बिउजी ढोकामा बसेको अघोर मूर्ति द्वारपाललाई देखि डराई फर्की आएँ भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले यी जालन्धर होइनन्, विष्णु जालन्धर भई मलाई छल्न आएका हुन् भनी चिनी। अब कि मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हो स्वामी, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि भन्दा वेशधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई। त वृन्दाले अरू थोक कोही होइन, केही होइन, म नआउन्जेल यहीँ बसिरहनु होला।
भनी विष्णुलाई टोप कोठामा थुनी आफू अर्कै घरभित्र गई बसिरहन्। वृन्दा अहिले आउली छैन, भरे आउली छैन, 2-4 दिन बित्यो तैपनि आइनन् र विष्णु चिन्ता गर्न लागे, अब यसै बसिरहँ भनी कति दिन बसिरहँ, श्री महादेवले के भनन्, जाउँ भनी बाचाले हारियो, कसरी जाउँ भनी चिन्तना गरिरहेका थिए। त्यस्तैमा श्री महादेवले विष्णु गएको यतिका दिन भयो र पनि फर्केनन् भनी ध्यान दृष्टिले विचार गरी हेरे र पार्वती छेउ आज्ञा गरे, हे पार्वती, वृन्दालाई छल्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेकी रहेछ। यति भनी आफ्ना मायाले 16 वर्ष उमेरको भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तरपुर जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिरहेका विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुक रूप भेषधारी जालन्धर उनले जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीलाई देखी, यो योगी अति राम्रो रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेकी थिइनँ, यहाँ मेरा घरमा पनि कहिले आएका थिएन, तसर्थ नयाँ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्नको मनसुवा गरी आयो भन भनी वृन्दाले भन्दा केही माग्न आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? यति योगीले भन्दा मैले दिनु हुने कुरो मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन् र भिक्षुकले अरू थोक कि होइन, तिमीले थुनिराखेकोलाई माग्छु, त्यो एउटा देऊ भनी मागेर वृन्दाले मनमा नभन्न लागिन्, अब कसो गरौँ, योगीले छल गरी बाचा बधाई माग्यो, नदिउँ भनी बाचाले हारे, जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिराखेका भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई सारा वृत्तान्त कहे। ताहा उपरान्त विष्णु बाहिर आई मनमा चिन्तना गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको उसैद्वारा थुनिएर बस्नु पर्यो। महादेवले के भने हुनन् भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा विष्णु गरुडमा गयो चढी गएका गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द हो भनी हेर्दा विष्णुले कैलाशको चर्चा गरी हिँड्दा रहेछन्, पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसी घर जाउँ भनी जालन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग्गै बसिरहे। विष्णुलाई महादेवले देखि आज्ञा गरे, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यो, वृन्दाको सत्य डगाउन सक्यो कि सकेनौ? महादेवको यस्तो वचन सुनि विष्णु बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका आज्ञाले म गएँ, वृन्दाले छली म नफर्कन्जेल यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई बाहिर निस्की वृन्दा आउली भनी बस्दा बस्दा 2-4 दिन बिति गयो, गाइन म बाचाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छोडिदिँदा तपाईँको दर्शन गर्न आएँ। यति विष्णुको वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर भृङ्गी प्रथम गण भूत प्रेत समेत जम्मा गरी आज्ञा भयो, हे देवता हो, पापिष्ठ जालन्धरलाई तिमीहरू गई मारी आओ भनी आज्ञा भयो र सकल देवताले होस् भनी तयार भए। तब महादेवले नारदलाई डाकी, हे नारद, तिमी गई जालन्धरसँग भन कि तिमीसँग युद्ध गर्न देवताहरू आउन लागि तयार हो। यति महादेवको आज्ञा सुनि नारद ऋषि होस् भनी जालन्धरका घर जाँदा हे भए। हे अगस्त्य मुनि, जालन्धर पनि कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ, महादेवको वेश धरी जाँदा पार्वती देखिन् र सुनको कमण्डलले मेरा गोडा धुन ढोकामा आइन्। मैले देखेँ राम्री माता ती पार्वतीभन्दा अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भुइँमा म गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् थाहा पाइनँ र फर्किआएँ। जालन्धरको यस्तो वचन सुनि वृन्दा भन्छन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको भेष धरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ एक जोगी आई माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रोधित भई, हे वृन्दा, त्यसै पार्वतीलाई छल नगरी छोड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्कँदा महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगेर जालन्धरसँग भेट भयो। नारदले, हे जालन्धर, कहाँ जान लाग्यो भनी सोधे र जालन्धरले भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद ऋषि भन्छन्, हे जालन्धर, तिमीले किन त्यस्तो मिथ्या कुरो गर्यौ? तिमी म जान लागेको मैले थाहा पाएँ, पार्वतीलाई छल गर्न भनी जान लागेका हौ, उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो चाहिने सरजाम तयार गर भन्दा जालन्धरले त्यसो भए घर फर्किन्छु भनी फर्की आफ्नो घरमा स्त्री छेउ नारद आई भनेको सबै कुरा वृत्तान्त कही अब म लडाइँ गर्न जान्छु, घरमा सम्हार गरिस् भनी वृन्दा छेउ बिदा भई हातमा त्रिशूल लिई आफ्ना सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गयो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएको कुरा वृत्तान्त कहे। नारदको वचन सुनि शिवले ब्रह्मा विष्णु प्रभृति सकल देवतालाई युद्ध गर्न जाओ भनी बिदा दिई। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी अनेक तरहका बाजा बजाई सिंहनादले गर्जी कैलाशदेखि आए। बाटोमा दुवैतर्फका सेना भेटी अघोर युद्ध भयो। देवताहरूले कल्लोल शब्द गरी कराई अघि सरी अनेक शस्त्र अस्त्र प्रहार गरे। देवताले प्रहार गरेका शस्त्रले जालन्धरलाई केही गर्न सकेन, एकातिर लाग्न गयो। यस्तो आफूहरूले प्रहार गरेको शस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादिहरू दिक्क भई आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। तब वैकुण्ठनाथ विष्णु महाक्रोधित भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई प्रहार गर्न लागे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रोधित भई वज्र हातमा लिई प्रहार गरे। वज्रले पनि केही गर्न सकेन। जालन्धरले नटेरी एउटा तृण जतिको पनि नमानी चुप लागिरह्यो। आफ्ना आफ्ना शस्त्र अस्त्र बराबर देवताहरू छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेव छेउ गई, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँले दोस्रो अर्काको सामर्थ्य छैन, तपाईँले जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव आज्ञा गर्छन्, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले जालन्धरलाई कसैले मार्न सक्दैन, तसर्थ तिमीले आफ्नो मायाले छोपी जालन्धरको भेष गरी अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, म गई जालन्धरलाई मार्छु भनी आज्ञा हुँदा विष्णुले होस् भनी महादेव छेउ बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डमरू बजाई विष्णु मायाले छोपी जालन्धरको घरमा पुगे। भेषधारी नक्कली जालन्धर आएको वृन्दाले देखी हतपति पाउ धोइदिई कोठामा लगी आसना बसाली विनती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोधिन्। तब जालन्धर रूप विष्णु आएका छन्, हे प्रिय, महादेवसँग युद्ध गर्दाको थकाइ मारौँ भनी आएको हुँ, भोक लागिरहेछ, पहिले खानेकुरो ल्याऊ भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। तब रात बितेपछि जालन्धर स्वरूप छोडी आफ्नो स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्म लिई दर्शन दिए। तब वृन्दा क्रोधित भई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भनिन् र विष्णु आएका छन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके। तब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस्? हे वृन्दा, तँ पतित मान्दिनस् भनी अलिखेरमा समाचार पाउलिस् भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे महामात्म्य कुमारर्थे संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां विष्णुनाम वृन्दा पतिव्रता धर्म नाम अष्टादशोऽध्याय। दर्शकवृन्द, यो 18औं अध्याय आज हामीले सम्पन्न गऱ्यौँ। अब हजुरहरूसँग फुल छ भने फुल लिनुहोला, नभए आफ्नो तरिकाले मातालाई सम्झिनुहोला। हरि ओम ओम उपनयत मङ्गलम वत्सगजगमङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवननी नदल निवेक्षण कृष्ण काले वर्षोत पर्जन्य पृथ्वी सस्यालिनी देश्योहम क्षोभरहितो ब्राह्मण सौनिवा अपुत्रा पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रा निधना सदना सन्तु जीवन्तु सरदां सदम। तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु साराहारधवला या स्वरूपस्थापिता या वीणा वर्धन मन्दिरकरा या श्वेतपद्मासना या ब्रह्माचुर शङ्कर प्रभृति विधि सदान्विता सा मां पातु सरस्वती भवती निशिजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। दर्शकवृन्द, आजको यो 18औं अध्यायबाट मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शोभित होस्। माताको कृपाले यहाँहरूको सम्पूर्ण मनोरथ पूर्ण होस्। हो।